फ्रेन्ड्स, आफ्टर लङ ग्याप फेरि पनि एउटा युट्युब भिडियो लिएर आएको छु है। भ्लग, अस्तिको भ्लग हेर्नुभयो तपाईँहरूले होइन? सो आफ्टर लङ ग्याप भनौँ होइन, धेरै दिन भएको थियो मैले भ्लग नहालेको। र अस्ति चाहिँ म दुधे गएको थिएँ र आज भने म जाँदैछु मिरिकतिर। अनि मेरो रेडियोको टिम अनि अफिसियली हामी जान परिरहेको छौँ, त्यही भएर चाहिँ हामी त्यहाँ गइरहेका छौँ। सो मिरिक हजुरहरूलाई देखाउनेछु आज, मिरिकको भ्युज होइन, मिरिकको जुन लेक होइन, अनि भाया सिमाना भइकन हामी जाँदैछौँ। तपाईँहरूलाई म बाटो बाटोमा देखाउनेछु अनि हामी इन्जोय गर्नेछौँ। अनि हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला भिडियोमा भन्ने पूर्ण आशा राखेको छु। सो अहिले पनि किप वाचिङ। सो गाइज, अहिले हामी सुके पोखरी पुग्यो होइन, सरी, सुके पोखरी अनि जोर पोखरी पुग्यो। So we are enjoying lot भनौँ होइन, अनि धेरै मजा आइरहेको छ। पहिला पहिला डेस्टिनेसन चाहिँ हाम्रो सुके पढ्न गएको छ। सो त्यही भएर सुकेमा हामी घुम्दैछौँ, one of the famous place है। अनि यो चाहिँ सेलामेन्डर लेक हो खासमा चाहिँ होइन। त्यो सेलामेन्डर लेकलाई चाहिँ एकदमै संरक्षण गरेर राखिएको छ यहाँ होइन। सो सानो झिल रहेको छ अनि यहाँ अब विभिन्न प्रकारको माछाहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। फाइनली चिया पाएँ। अनि अलिकति तातो भएको जस्तो भयो होइन, त्यही भएर सेडन भाग्दैछु मसँग, सेडन सरी अङ्किता। सो एकदमै चिसो छ यताको मौसम भन्नुपर्दा होइन, जाडो जाडो छ। अलिक जोगेर आउँदै हुनुहुन्छ भने सुखियाको जुन माथि जोरपोखरीमा अहिले हामी छौँ होइन, एकदमै ब्युटिफुल प्लेस रहेको छ। अहिले यहाँनिर हामी पारी देख्दैछौँ, हाम्रो नेपालबाट पनि आउनुभएको छ भाइहरू होइन। So we are enjoying. So बिर्सिँदो रहेछु है, नाम चाहिँ उहाँको अन्की हो, तर म सोर्टिङ सोर्टिङ भनिरहेको छु होइन। भाइहरू कहाँदेखि हो? कहाँदेखि हो? तेर्थुम। कहाँ हो?
हाम्रो
आउन हाई भन्देऊ न, मेरो भ्लगमा हाई भन्देऊ न।
Hi.
Hi, hello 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 भन्दै भन्नु। अन्त कहाँ नेपाल कहाँबाट भयो?
नेपाल तेर्थुम।
तेर्थुम। कहाँबाट घुम्न आएको यता?
घुम्नै।
मिरिक झिल घुम्यो?
शैक्षिक भ्रमण।
छैन, अब घुम्ने।
ए, अन्त के तिमीहरू अब नेपालमा झन् दामी दामी प्लेस छ, किन यहीँ आएको अब घुम्न?
होइन, अब नेपालमा धेरै घुमेर सकियो जस्तै भयो, अनि त्यही भएर अब यहाँ चाहिँ सरहरूले शैक्षिक भ्रमण।
अनि भाइको नाम चाहिँ के हो? नाम?
मेरो मनोज
मनोज। ए, मास्क खोलिदिनु नि एकछिन। ह्यान्डसम रहेछ त केटा है। अन्त भाइको नाम चाहिँ के हो?
अभिषेक।
अभिषेक। सो मजा आउँदैछ दार्जिलिङमा?
आउँदैछ।
दार्जिलिङ गएको कि यहीँसम्म मात्रै हो?
यहीँसम्म अब जाने।
ओके, यहाँसम्म। हाम्रो अर्को भाइ पनि छ। हेलो भाइ।
हेलो।
मेरो भ्लगमा हाई भनिदिनुहोस् हजुरहरूले।
Hi hi.
ए, हेलो हेलो भनिदिनुहोस्।
Hello hello.
अनि कस्तो फिल हुँदैछ यहाँनिर दार्जिलिङमा?
यहाँ त बहुत अच्छा हुँदैछ। ए
अच्छा, बहुत हिंदी में बोलिए तो एक बार।
एक बार क्या बोलना है यार, हमसे नहीं आता।
ओके, केही छैन, हाम्रो भाइ नेपालको रहेछ होइन, अनि धेरै रमाइलो गर्दैछ नि यहाँ। अब नेपालमा झन् दामी छ होइन प्लेसहरू त, किन अन्त दार्जिलिङ आउनुभयो?
होइन, त्यहाँ अब नेपाल आफ्नै गाउँमा, आफ्नै देशमा
कति घुम्नु?
अर्को।
Okay, thank you, thank you, bye bye, thank you so much हाम्रो भाइहरूलाई। अनि they are from Nepal, अनि हामी चाहिँ इन्डियाको होइन। सो हामी चाहिँ इन्डियाको। मलाई खालि सेडो, मलाई अङ्कीले खालि जे पायो त्यही भन्दैछ, जे पायो त्यही भनेको छुइनँ मैले, एकदम सही कुरा गर्दैछ। अनि यहाँ चाहिँ हुँदैछ फोटो सुट।
सुट होइन, सुट हो क्या।
Photo shoot. Say hello.
Hi.
To everyone.
Hello everyone. Hello vlog.
This is Soren.
Subscribe.
Say hi, hello. कस्तो फिल भइरहेको छ यहाँनिर?
ठन्डा धेरै।
एकदम। यतिको ठन्डामा पहिले आएको थियो कि अन्य ठाउँ गएको थियो कि थिएन?
गएको थिएँ, त्यही पनि अहिले गयो नि त, त्यो एक्सपिरियन्स गयो, फेरि नयाँ एक्सपिरियन्स भयो।
र त अघि झन्डै उल्टी गयो है। ओके गाइस, हेर्दै गर्नुहोस् होइन। अब हामी यहाँबाट फेरि भाया सिमाना भइकन हामी जानेछौँ। सो अहिले हेर्दै गर्नु पनि हुन्छ। सो अहिले सुके घुमिसक्यो अनि हामी जाँदैछौँ अब सिमानातिर होइन। सिमाना जाँदैछौँ नि। कस्तो फिल हुँदैछ भन्ने?
रमाइलो भइरहेछ। आज हामी मिरिकको यात्रा हो यो। सो इन्टर्नहरू हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ। सो अहिले हामी सिमानामा छौँ र यहाँको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ।
सो this is सिमाना। अनि सिमाना भन्नाले पारि नेपाल देखिन्छ होइन।
यस्तो गर, यस्तो गर।
किन्दैन?
जो सिमानाको यो ठाउँमा चाहिँ यहाँबाट चाहिँ नेपाल देखिन्छ पारी होइन। अनि यहाँनिर चाहिँ त्यो पर्यटक भनौँ न, अनि टुरिस्टहरूको लागि। हेलो नमस्ते।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
सन्चै।
अनि कतिको जाडो छ त?
जाडो छ र ऊ आगो तापिरहेको।
जाडो बेसी छ है। अनि अहिले टुरिस्टहरू कति आउँदैछ?
टुरिस्ट कम्ती।
कम्ती छ अहिले है।
मार्समेलो लैजाऊ।
So we are enjoying a lot, a lot, a lot. अनि यो पारीभित्र देख्दैछु यो चाहिँ रहेको छ नेपाल देखिन्छ यहाँबाट, तर अहिले त्यस्तो दृश्य छैन, त्यस्तो क्लियर होइन। अझै म चाहिँ
यहाँ देखिरहेको छ यो पारिपट्टिको चाहिँ नेपाल हो। अनि हामीसँग सबै हुनुहुन्छ। के छ भनाइ?
नेपाल कस्तो लाग्यो त सोडेन पारी?
खै फगले सब धुन्ला धुन्ला लाग्यो
धुन्ला धुन्ला अरे। Okay, thank you so much. अनि सोडेन भाइ thank you so much RJ Moses दाई। अनि आरजे मोजेस दाईको कतिपल्ट हो यो भ्रमण?
धेरैपल्ट भयो, धेरैपल्ट हो, काउन्टलेस छ भन्नुपर्छ।
धेरैपल्ट हो है।
तर पनि जे होस् मिरिक आउँदाखेरि मजा लाग्छ, किनभने धेरैजना हामीलाई माया गर्ने श्रोता, शुभचिन्तक भन्दा म श्रोताहरू हुनुहुन्छ होइन।
शुभचिन्तक, शुभचिन्तक।
सो आज पनि सो एक्साइटेड छौँ हामी उनीहरूलाई भेट्नको निम्ति। अनि मिरिक त्यो जुन पार्कमा चाहिँ उनीहरूले हामीले पर्खिरहेको छ भने मलाई फोन पनि आएको थियो अहिले। सो यो भ्लगमा हजुरहरूलाई स्वागत छ। दीक्षितको युट्युब च्यानललाई तपाईँले हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe होइन।
Do subscribe my channel and click the like button,
अनि
bell icon.
yeah bell icon, okay, thank you so much.
bell icon and like button also. Don't forget to share and subscribe है।
हाम्रो यो Ankita and
Okay, looking so pretty अम्बो।
Tommy Blinders, Tommy Shelby, Tommy Shelby, Shelby, Shannon, Hannah, Shannon, Peaky Blinders.
Photo खिच्दैन यिनीहरूको। यो लगाउनु ह्याट।
बा टोपी लगायो हेर्नुहोस् त, लगाउनु त लगाउनु। यो कानमा लगाउनुपर्छ तर हर्स यतिकै लगायो होइन। ला झर्छ के तपाईँको?
I'm a horse. ए अगाडिको पछाडि हो, sorry sorry. So I'm a horseman here. Horseman. Okay, sorry, cowboy. And where is my that girl? The back side one. You two are my girl. Cowgirl. Cowgirl. मजा आउँदैछ, मजा आउँदैछ।
कोमा हामी आलुमी खाँदैछ। अनि धेरै यहाँनिर सामानहरू पाउँदो रहेछ, सामान होइन खानेकुरा धेरै पाउँदो रहेछ।
यो हाल्दैन मजाले, यो फ्यासन मजाले हाल्नु।
वाइ वाइ फास्टफुड पाउँदो रहेछ। दादा हजुरको नाम चाहिँ के हो?
मेरो पाल्सन भोटिया।
हजुरको यो सानो स्टोरको नाम चाहिँ के हो?
यो त अब स्टोरको नाम चाहिँ पाल्सन स्टोर।
Palsan store. Palsan store. So अहिले हाम्रो एकदमै तातो आलुमी बनिँदैछ, हामी खानेछौँ केही क्षणपछि होइन। अनि मिठो दादाले बोलाइहाल्नु भयो, अब बोलाएपछि नखानु त कसरी होइन आरजे मोजेस?
या एकदमै अहिले पनि देख्छ हामीलाई।
दिदी पनि एकदमै तातो भएर बसिरहनु भएको छ। सो दादा अहिले यतानिर टुरिस्टहरू चाहिँ कस्तो कस्तो प्रकारले आउँदैछन् अहिले?
अहिले चाहिँ आउनु चाहिँ अब त्यही हो, उसको प्रब्लमले गर्दाखेरि कम छ पहिलाहरू चाहिँ अब, तैपनि अब आशा चाहिँ छ यो मार्च 15देखि चाहिँ है आउँछ कि भन्ने।
कम छ एकदमै है, आउँछ। फेरि भोटले पनि है प्रब्लम भइरहेको छ।
यो भोट इलेक्सनले गर्दा पनि अब हामीलाई चाहिँ अब अलिक प्रब्लमै भइरहेको छ।
हजुरको यो कति वर्ष जस्तो भयो? यो त मैले भर्खर भर्खर लाग्दैछ यो त एक वर्ष भयो।
यो भयो एक वर्ष थिएन, यो लकडाउनले गर्दा थन्क्यो नि त यहाँनिर।
हामी लास्ट आउँदाखेरि थिएन है। अनि एकदमै है। अनि हजुरको घर चाहिँ कता हो?
हाम्रो त यहीँ छ, हजुर
अलिकति माथि है। यहाँ भनेपछि धेरै राम्रो व्यवसाय हुँदैछ, चल्दैछ, सुख दुःख चलिरहेको छ है।
ठिकै ठिकै व्यवसाय चलिरहेको छ, सुख दुःख चलिरहेको छ।
जिन्दगी यस्तै हो होइन, सुख दुःख चलिरहेको छ। हेलो
बगको नयाँ पार्टनर सर नीचे नीचे यसलाई पनि यसलाई पनि।
हेलो,
हाई हाई, ओ हामी आएको यो।
टुन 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 भनेका। टुन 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 टुन। टुन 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 टुन। टुन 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 टुन। टुन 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 टुन।
खाँदैनस्? किन नखाएको तैँले?
हामी त यो मात्रै आइरहेको छ, भोक लागेको छैन? भोक
भोक लाग्दैछ खोइ अब तिम्रो
भोक चाहिँ हल्का लाग्दैछ। अब म जस्ताले मलाई के किन्छ थाहा छैन है। सो खानेछौँ हामी होइन, अनि मजा त मजा आउँदैछ, फिलिङ असम।
हेलो के?
सो फाइनली हामी यहाँ पुग्यो झिलमा। अनि मसँग हुनुहुन्छ हाम्रो मिना दी। मिना दिदी, हेलो, नमस्कार नमस्कार हजुरलाई।
स्टिकर खिच्नु आएको त,
Welcome छ मिरिकमा
एकदम thank you so
स्टिकर खिचेको।
हजुरहरूलाई है।
much हजुरलाई। सो फाइनली हामी मिना दिदीलाई भेट्यौँ होइन, अनि मजा आउँदैछ होइन। भर्खर पस्यौँ हामी, अनि अब हामी घुम्नेछौँ धेरै धेरै।
लैला आन्टी तपाईँले जिस्काउनुहुन्छ।
लैलाडीमा आउनुभएको छ? ए हजुर, नमस्ते हजुर, हजुरलाई नमस्ते अङ्कल। सो अहिले हामी खासमा सबैजना आउनेवाला थियो तर आउनु पाएनौँ है।
रहेछ है।
समीर दा बिसन्चो हुनुभयो नि त कि, हजुर त्यसले गर्दा आउनु पाएन।
ए
ए ल आन्टी आउनुभएको छ? ए हजुर हजुर।
फेरि धेरै खुसी लागिरहेको छ, धेरै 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 खुसी लागिरहेको छ। फाइनली भेटाएँ। अनि हाम्रो मिना दिदीलाई भेटाएँ, आउनुभएको रहेछ उहाँ बिचरा धेरै टाढो दुःख कष्ट गरेर भनौँ न होइन, के गर्नुभएको छैन? कष्ट कष्ट गरेर कष्ट गर्नुभएको छ।
कष्ट गरेर
ओके, कष्ट गर्नुभएको छ,
हाम्रो भाइहरूलाई कष्ट नगरी त कहाँ हुन्छ त, भेट्नु पऱ्यो नि त होइन।
कहाँ हुन्छ है। अब मिरिक भनेको चाहिँ तपाईँहरूकै हो होइन, त्यही भएर घुमाउनु त पऱ्यो नि त होइन।
हाम्रै हो, त्यही त हो नि त हामी आएको नि।
भोलि उता आउँदाखेरि मैले पनि घुमाउँछु तपाईँहरूलाई होइन। अनि खुसी लाग्यो तपाईँहरूलाई भेटेर धेरै धेरै। हुन्छ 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 हुन्छ।
लाइनमा छ हौ।
बोलाएको छ हामीलाई, त्यहाँनिर भेट्न आउनु सक्नुहुन्छ भन्दै थियो।
समीर चाहिँ किन आउनु भएन आज?
बिहामा चाहिँ कसरी जानु हामी भेट्नु?
हजुर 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 हजुर
बिहामा त अप्ठ्यारो हुन्छ त भेट्नु त है। अन्त चाहिँ एक दिन त भेट हुन्छौँ जसरी भए पनि भनेको त छैन।
अब एकछिन टाइम छ अरे, अन्त डल्लै टाइम पाएर हाम्रो बुकिङ भयो, हाम्रो
भेट्नै पाएन है। हावाको झोका आरजेलाई,
हावाको झोका भन्छ, हावाको झोका हावाको झोका अझै समित त हावाको झोका भएको छ।
हावाको झोका।
बडीहरू आइपुग्नु भएको छैन हौ, लक्ष्मी बडीहरू आइपुग्नु भएको छैन हौ।
तर पनि ठिकै छ, हाम्रो दुईजना भाइहरू आइपुग्नु भयो होइन।
हजुर हजुर हजुर।
दिदी त अन्त अर्कै पो भएको छ त, उयो त मिना दिदी
ल के भएछ होला?
मलाई आन्टी आन्टी भन्छ, मलाई बढी भन्नु भनेको।
अर्कै लाग्यो। होइन पहिला अर्कै लाग्यो।
म त आन्टी भन्नु कि बडो भनेको लैला दी भन्नु कि कोही बेला हो, यसो स्वर सुन्छु दिदी जस्तो सुन्छु कोही बेला हो।
मिना बहिनी ए
स्वरले त साह्रो पर्छ नि हजुर।
रेजिना नानी र अर्को स्मृति नानीले चाहिँ जी भन्नुहुन्छ कि, जी होइन म बढी भन्नु भन्छु हो। लुइ भएन त तपाईँहरूको त त्यत्रो त्यत्रो आरजे नानीहरू हामीलाई भेट्नु आइरहनु भएको छ।
Thank you thank you.
हाम्रो तपाईँहरूको भ्यालु भएन भने त के भएर।
अनि पर्थेन हौ हजुर त्यस
पहिला म लाइन्छु ल, म ठुलो हो,
तपाईँ ठुलो हो, तपाईँ लाउनुहोस् पहिला।
कहाँ हुनुहुन्छ?
म ठुलो हो, पहिला म लाइन्छु ल।
भिडियो गर्दा भिडियो
एकछिन म उठ्छु नि। ए हुन्छ हुन्छ ल होइन पहिला
पर्थेन नि अब।
हुन्छ।
अनि thank you.
धन्यवाद तपाईँहरू यहाँ आउनुभयो हामीलाई भेट्नु, धेरै धेरै आशीर्वाद। ठुलो सपनाहरू लिएर जानु, अगाडि बढ्नु ल।
हुन्छ हुन्छ। ठिक छ।
हजुर है, ल खिच खिच बस्छ त अब। अनि
त्यो भिडियो
तपाईँहरूको सब
राम्रो काम सिक्नु, राम्रो हुनु, ठुलो नाम कमाउनु हो, हामीलाई पनि याद गर्नु। ल तपाईँलाई पनि मेरो शुभकामना। मेरो छोरी सम्म रहेछ, मेरो छोरी पनि तिम्रो जस्तै छ।
हाम्रो नाता नातिनी मात्रै हो नि।
मेरो छोरी पनि तिम्रो जस्तै छ, डक्टर पढ्दैछ। आउ नानी, तिम्रो चाहिँ के नाम हो? डोमा।
Sit down Done.
सेडोन। ल शुभकामना, बधाई, आशीर्वाद।
ए
ल।
हाम्रो कालिम्पोङका कान्छाहरू पनि बोलाएर ल्याएको भए त है।
हजुर, कालिम्पोङ कान्छा चाहिँ अलिक मिलेन हजुर, अहिले सबै हेर्नु न बिजी भयो क्या।
कालिम्पोङका कान्छाहरूलाई पनि सोध्दै थियो।
हजुर हुन्छ हजुर।
उहाँहरूको एकदमै भेट्ने इच्छा पनि थियो हाम्रो, र चाहिँ उहाँहरूको लागि हामी एकदमै अघिदेखि नै इन्तजार गरेर बसिरहेको छौँ। विशेष हाम्रो उद्देश्य चाहिँ यति मात्रै हो कि भाइहरूसँग हाम्रो भेटघाट गर्ने र हाम्रो रेडियो सेलेक्सन अब प्रोग्रामहरू हामी धेरै सुन्ने गर्छौँ र अब सबैजना भेटघाट गरेर चाहिँ एकदम चिनजान गर्ने भनेर चाहिँ आज अब हुन त हामीले अहिले यस्तो अब मिडियाको अगाडि हजुरहरूको समाज अगाडि बोल्न सक्थ्यौँ थियौँ होइन, तर अब हामी उहाँहरूको लाइभ प्रोग्राममा हामी हरेक प्रोग्राममा हामी कल गर्छौँ र उहाँहरूसँग बोल्दा बोल्दा हामीलाई अलिकति एउटा एक्सपिरियन्स पनि आयो र अब हामी एउटा घर गृहस्थी सम्हालेर बस्नेहरू होइन, अब लेख्न पढ्न बिर्सेर बसेकोहरू हो हामी। र अब अहिले उहाँहरूलाई जानी नजानी भए पनि हामी एकदम एसएमएस गर्दाखेरि अब त्यसमा पनि हामीलाई अब धेरै इम्प्रुभ आएको छ होइन। त्यही अब त्यति नै भन्न चाहन्छु म चाहिँ।
है।
एकदम एकदम।
अब तँ यस्तो गर्नु हुँदैन, यस्तो जानु हुँदैन भनेको। अब अरू त अहिलेसम्म के छ भने अब घरेउली झगडाहरू कतिवटा कुराहरू हुन्छ नि अब त्यस्तो। अब त्यो चाहिँ अब अहिले यस्तो फल्नासँग बिहा गर्नुपर्छ, अब उसको उमेर नभएछ, फल्नासँग बिहा गर्नुपर्छ, जानैपर्छ, त्यो फल्नाको त यस्तो यस्तो नोकरी पो छ त, सबैले टर्चर गर्ने हो, त्यो ल्याङ्ग्वेज हुन्छ। अब त्योहरू अब अस्ति राम्रो टपिक राखेको थियो भाइले अस्तिको, मलाई टपिक मन पऱ्यो क्या, त्यो टपिक लाग्दा चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Thank you.
विशेष गरेर अब हामी यस्तो कतिजना बिमारीहरू हुन्छ घरमा बस्ने, अब शारीरिक मतलब उयो कमजोर भएको, र उहाँहरूको लागि पनि सलेसन रेडियो एकदमै उयो छ, साथी जस्तो, दिनभरि साथीको रूपमा हेर्छौँ, सुन्छौँ उहाँहरूको, साथीको रूपमा उहाँहरूको कुरा सुन्छौँ।
हजुर हजुर साथीको रूपमा भयो नि त हो नि।
अहिले thank you दिदी, हजुर धेरै धेरै धन्यवाद हजुरलाई, हजुर धेरै धेरै धन्यवाद।
म त घरमा बसेको छु त रेडियो नै पार्ट अफ लाइफ भइसकेको छ नि मेरो त। अब सुन्छु कि म त अब सबै पार्ट अफ लाइफ नि अब।
हुने श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
दर्शकवृन्द
अन्त यस रेडियो सल्युसनले चाहिँ के गरेको छ भनेदेखिलाई गाउँमा बिमारीहरूलाई अनि यस्तै एक्लै बस्नेहरूलाई चाहिँ एकदम राम्रो गर्नुभएको छ रेडियो सल्युसनले। म कस्तो मेरो हस्बेन्ड बितेर चाहिँ म कस्तो भएको थिएँ भनेदेखि एक्लै रोएर 45 दिनसम्म त मेरो सबै सम्पूर्ण वरिपरिको गाउँघरको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, छोराछोरी ज्वाइँहरू सबै हुनुहुन्थ्यो। त्यहाँबाट 45 पछि चाहिँ सबैजना अब आफ्नो काम गरी खानैपर्छ, आफ्नो आफ्नो काम गरी खानुपर्छ, सबै काम काममा बिच लाग्नुभयो। त्यहाँदेखि म के भयो भनेदेखि रुँदै बस्थेँ, रुँदै बस्थेँ, चियाहरू खाने भएको थिएँ म निकै नै खाएको थिएँ। त्यहाँदेखि हाम्रो बुढोले चाहिँ पुरा सुन्नुहुन्थ्यो सल्युसन, मलाई पत्ता गर्थिनँ मैले त्यो रेडियो क्या। अन्त आइज न सुन भन्नुहुन्थ्यो मलाई, ए सुन्दिनँ म, कामकै हतार, मलाई चाहिँ कामकै हतार हुन्थ्यो। राम्रो गीत हान्छ के राम्रो गीत लाग्छ भनेर सुन्थेँ। त्यहाँदेखि पछि त होइन म के गर्नु के गर्नु, घर त रित्तै भयो, मेरो घर त रित्तै केही छैन। त्यहाँदेखि मैले रेडियो सुन्ने होइन सल्युसन पो सुन्नु पऱ्यो भनेर चाहिँ सुन्नु थालेँ। त्यहाँदेखि सुन्नु थाल्दा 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 सुन्दा सुन्दा चाहिँ मैले त्यो चियापानी पनि छोड्दै छोड्दै गएँ। त्यहाँदेखि त झन् रेडियोमा बोल्नु थालेँ नानीहरूसँग।
एकदमै गुड,
त्यहाँदेखि त झन्।
हामीले हाम्रो नानीहरूसँग यहाँनिर भेट भएर नानीहरूसँग पुरा फोटोहरू खिचेर इन्जोय गर्नु पायौँ। त्यही खुसी लाग्यो मलाई। नानीहरू भेट्नु पायौँ, सबै इन्टर्न नानीहरू पनि भेट्नु पायौँ। धेरै धेरै धन्यवाद। हामीले सलेसन कलेजबाट सलेसन रेडियोबाट धेरै धेरै हामीले कुराहरू सिक्यौँ। नानीहरूलाई पनि हामीले सिकाउनु सक्यौँ। गाउँ समाजमा पनि धेरै धेरै उयो प्रकृति आयो होइन। सलेसनबाटै यस्तो हुँदैछ अरे, यस्तो गर्दैछ अरे गाउँ अब घर।
तपाईँहरू रेडियोहरूकोलाई आरजीहरूलाई हामी धन्यवाद भन्छु होइन। अब म त बिमारी हो, सानैदेखि बिमारी हो होइन। मेरो त अब एउटा हातले भर पर्दैन, खुट्टा पनि हिँड्नु हुन्थेन। अहिले त हिँड्दा हिँड्दै खुट्टा बानी भएको छ हो। मेरो त सानैदेखि बोलीहरू पनि हराएको अरे, सानो आमाले भन्नुहुन्छ है, बिमारी भएको म भन्नुहुन्छ। अब तपाईँहरूकै त्यो रेडियोबाट पुरा मलाई अब मोटिभेट भएको छ है। म तपाईँहरूको सुनिरहन्छु होइन।
एकदम एकदम thank you, thank you, thank you हजुर।
अन्त मलाई तपाईँहरूको चाहिँ साथी जस्तो भइसकेको छ होइन। म हजुर त्यति नै भन्छु।
नमस्ते सबै दर्शकहरूलाई जसले पनि यो संसार हेर्दै हुनुहुन्छ। अनि विशेष त म thank you भन्छु जसले अहिले यो हामीलाई मौका दिनुभयो यो जुन तपाईँको संसार गर्ने। अनि विशेष
विशेष त अब यहाँ मिरिकबाट योन दाई हुनुहुन्छ होइन, जसले हामीलाई आज कभर गर्नुभएको छ। अनि एउटा सौभाग्य हो मेरो होइन, अनि एकदमै सौभाग्य हो मेरो भनेर बताउन चाहन्छु। योन दाईले हामीलाई आज कभर गर्नुभएको छ। योन दाई thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद है। केही शब्द हजुरकोबाट पनि गए धेरै राम्रो हुन्थ्यो।
र विशेष गरेर जुन चाहिँ हाम्रो रेडियो सेलेक्सन टिम यहाँ मिरिकमा आउनुभएको छ है, उहाँलाई हाम्रो दर्शक श्रोताले एकदमै भव्य रूपमा स्वागत गर्नुभयो, माया दर्शाउनु भयो। उहाँले जुन चाहिँ कार्यहरू गरिराख्नु भएको छ हाम्रो दर्शक श्रोताको निम्ति, त्यसको लागि अब एकदमै यहाँनिर हामीलाई पनि खुसी छौँ। अहिले हामी विशेष गरेर मिडिया टोली मिरिक प्रेसबाट यहाँ उपस्थित रहेका छौँ र हाम्रो भाइहरूले जुन चाहिँ कार्यहरू गर्नुभएको छ, जति पनि आरजेहरू हुनुहुन्छ है, अब यो हाम्रो मिरिक क्षेत्र, दार्जिलिङ क्षेत्र पनि नभएर सम्पूर्ण एउटा एन्टायर गोर्खाली क्षेत्रमा चाहिँ उहाँले एकदम नाम यसरी अगाडि बढाइदिनुहोस् भन्ने म त्यही सन्देश दिन चाहन्छु।
Thank you so much. अनि हजुरलाई चाहिँ के हजुरको विचारहरू के रहेको छ अब यहाँ साथीलाई सोध्न चाहन्छु है।
मेरो विचार चाहिँ के भन्दाखेरि म पनि सेलेसियन कलेजबाटै पढेको हो। म पनि सेलेसियन कलेज सिलगढीबाट मास कम्युनिकेसन गरेको मैले। र आज यो देख्दाखेरि चाहिँ मैले पनि पहिला रेडियो सेलेसियनमा आएर फिल्ड ट्रिपहरू गर्थ्यौँ। यो कुरा देख्दाखेरि चाहिँ मलाई पनि एकदमै गर्वित भएर गयो, एकदमै भित्रबाट गर्वित भएँ म पनि।
र एकदमै खुसी लाग्यो मेरो मोजेस दाईहरू यता आएर उयो यस्तो सम्मान पाउँदाखेरि।
एकदमै धेरै धेरै धन्यवाद। यही सम्मान है एउटा माया हो विशेष चाहिँ होइन, सबैभन्दा हजुरको एउटा माया नै सबैभन्दा ठुलो हो हाम्रो लागि। अनि अझ हामीले कार्यक्रम राम्रो गर्दै जाने होइन, केवल हामी मात्र होइन, हजुरहरूले पनि अझ झन् दामी दामी गर्दै जाने यही अपेक्षा साथ छ हजुरबाट। Thank you so much. Okay, thank you so much guys. होइन अहिले पनि एकदमै फिल नै अर्कै भइरहेको छ, प्राउड मोमेन्ट भनौँ न होइन, एकदमै प्राउड मोमेन्ट भनेर बताउन चाहन्छु। So we are enjoying lot है, अनि धेरै कुरा सिक्न पाइरहेको छ। विशेष यहाँबाट अब यो कुराहरू विशेष चाहिँ सिकिरहेको छौँ हामी है, र यो एकदमै माया अनि जति पनि प्रेरणा दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न बताउन चाहन्छु। Thank you. हजुर,
नेटवर्क लाग्दैन नि त बढी है।
हजुर,
नेटवर्कै लाग्नु हुँदैन घरिघरि है,
कति टाइम जान्छ अन्त फोन गर्नु पनि क्या, के भन्नु त, घरि नेटवर्क भेट्दैन, घरि बिजी हुँ भन्नुहुन्छ हो,
अहिले झन् नेटवर्क पुरा बिग्रिनु भएको छ कि भाइ। म त तपाईँहरूसँग बात मार्दा रेडियोको सहारा लिँदैछु नि अहिले।
त्यस्तो छ नि।
फोनमा राम्रो बुझ्दैन के भन्छ भन्छ,
हजुर जिएको है, बुझ्दैन है,
फोनमा राम्रो बुझ्दैन कि त्यहाँदेखि रेडियोको सहारा लिएर बोल्दैछु नि, बोल्छु नि।
साह्रो पर्छ
हजुर, नेटवर्क प्रब्लम पुरा छ अहिले।
अहिले फेरि बोलेको नसुन्ने भएको छ, तर मेरो त फोनबाटै सुन्छु बोलेको म,
पुरा छ है। त्यही एफएममा सुन्दैन तपाईँले? अन्त एफएम गर्दैन?
पर्दैन मलाई त एफएम चाहिँ कि फोनबाटै म उता म
हजुर
म त एफएम पनि सुन्दै यता बात मार्छु नि फोनबाट क्या,
बोलेको पनि सुन्नुहुन्छ।
हजुर,
फोनमा राम्रो बुझ्दैन त अन्त आज के भएको छ भएको छ।
बुझ्दैन है फोनमा है।
घरि राम्रो बुझ्दैन, घरिघरि बुझ्छ, घरिको के भन्छ नि बुझ्दैन र नि त, कतिवटा कुरा मिस्टेक भइपठाउँछ होइन। अहिले यो पुरा भोडाफोनहरू बिग्रेको छ हौ। अन्त बहिनी म यहाँ उयो भाइहरूसँग आएको थियो, भेटेको थियो, भाइहरू आउनु भइसक्यो त्यो आरजे भाइहरू। अन्त बहिनीहरू अन्त छुट्टी भयो क्या बहिनी? ए लागेको अब आजको लागि पाक्यो है।
आजको दिन मजाको भयो, राम्रो भयो, खुसी, एकदम खुसी, सबै भेट भयौँ आज नानीहरूसँग, खुसी भयो, एकदमै खुसी, माया लाग्यो।
हुन्छ, धन्यवाद।
अब छुट्टिनु पो साह्रो पर्छ होला हौ।
अनि भाइ परिहाल्छ।
माया बाँच्यो है बढी। हजुर,
भेटिनु छुटिनु त के हो र दुई दिन।
भेटैन छुट्टिनु।
मिना दिदी अनि के भन्नुहुन्छ मेरो भिडियोमा?
अब तपाईँको भिडियोमा के भन्नु है, आज अब रमाइलो भयो हाम्रो सलेसियन कलेजको 90.8 एफएमको 8 एफएमको भाइहरूसँग भेटाएर होइन। र अब खै बिदा लिने बेला त भयो, तर ऊ यता गार्डनभित्र नै बस्नु मन लाग्दैछ, छुट्टिनु मन लागेन हो। अब हामी चाहिँ जाने है, तपाईँहरू बिस्तारै जानुहोस् होइन, भेट्दै गरौँ, रमाइलो गरौँ।
हुन्छ दिदी, हुन्छ। माया एकदमै पाएँ है मिना दिदी हजुरकोबाट पनि होइन, कल्याण दाकोबाट पनि, हाम्रो शिल्पा दिदीकोबाट पनि धेरै माया पाएँ, खुसी लाग्यो है।
हुन्छ हुन्छ, हजुर।
यस्तो सोचेको थिइनँ कि हजुर आउनुहुन्छ, हामीलाई यसरी स्वागत गर्नुहुन्छ भनेर है। एउटा खुसी भनौँ न, खुसी भएँ एकदमै। कल्याण दा एकदमै खुसी छु है म, एकदमै खुसी छु दादा।
अब एकदम खुसी खुसी छ। अब चञ्चलले त
हजुरलाई पनि धेरै धेरै धन्यवाद दादा है, एकदमै यस बहुमूल्य समयमा हामी रमाइलो कुराहरू गर्न पायौँ यहाँ है।
ए हुन्छ हजुर।
हजुरले के भन्नुहुन्छ मेरो भिडियोमा?
के भन्नु भाइ, एकदमै खुसी लाग्यो आज भाइहरूलाई भेट्दाखेरि है।
मेरो साथी नै यति।
एकदमै खुसी लाग्यो। अब यहाँबाट बिदा लिने समय पनि हुँदैछ, अब बिदा पनि लिनुपर्छ। बिचरा दिदी हुनुहुन्छ, कल्याण दादाले खाना, कल्याण दा खाना गर्नुभएको छ है हजुरले?
खाना गरेर जानुपर्छ नि हौ, कहाँ हुँदैन नि अब।
खाना भएन भाइ, रेडी भयो कि त्यो मैले ल्याउनु आएको भाइलाई कि।
सानो थाल, कल्याण दा सानो थाल खुवाइँदैन त भात त, अब
ए हुन्छ, होइन नि, खानुपर्छ नि, खानु अब खानुपर्छ नि, खानुपर्छ नि, रुचेको भए चाहिँ खानुपर्छ।
सानो जाँदैन त है।
म पनि त्यसरी खान्छु खानाहरू खाँदा।
मैले पनि नाना अलिकति हेल्प गरेँ कि, हेल्प गरेँ कि नाना हो।
हजुर, ए उता हेल्प गर्नुभयो बिचरा, तपाईँले यहाँ टाइम समय हामीसँग बिताउनु भएन नि है, त्यही भएर केही छैन।
हजुर हजुर, हाम्रो बिचरा नाना पनि उयो एकजना दिदी राख्नु भएको छ हो, अन्त एक्लै हुनुहुन्छ, अन्त अलिकति हेल्प चाहिँ गर्नुपर्छ।
हजुर, ए त्यही भएर हेल्प गर्नुहुन्छ। ए हजुर, ठिकै छ।
हजुर,
त्यस्तोमा त राम्रो छ नि
हाम्रो नाना उयो के फेरि ब्याचलर हो नाना हो।
हेल्पर अलिकति अब यताउता पनि भनेको केटाहरू है।
हजुर, म त गरिहाल्छु, सबै गर्छु हो।
ठिकै छ, ठिकै छ। हजुर हजुर,
राम्रो छ।
जो जो बसिरहनु भएको छ यहाँ।
बसिरहनु भएको रहेछ। पक्का दादा भन्नुहोस् ल।
हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
सो अहिले हामी एकदमै यो मिरिक झिलमा छु होइन, कृष्णनगरमा छु। एकदमै रमाइलो भइरहेको छ, एकदमै रमाइलो गरिरहेको छौँ। अनि हाम्रो बडा अनि बडीहरूलाई भेट्यौँ अनि कार्यक्रमहरू पनि उठायौँ हामीले। अनि यस्तो भव्य स्वागत थियो कि त्यो स्वागत त अब म यस्तो भव्य स्वागत चाहिँ म कहिले पनि भुल्दिनँ। यो स्वागत यति दामी स्वागत थियो है, खुसी लाग्यो। अनि हाम्रो यहाँ सृजना दिदी हुनुहुन्छ। सृजना दिदी, मेरो भिडियोमा के भन्नुहुन्छ हजुरले?
आज हाम्रो भाइहरूलाई भेटेँ है, धेरै खुसी छु हो। अब सल्युसनमा जाने इच्छा थियो तर म सक्दिनँ हो, तर आज मिरिकमै भेटेँ, खुसी लागिरहेको छ।
Thank you एकदम, मलाई पनि एकदम। हजुरलाई चाहिँ के भन्नु छ? हजुरलाई के भन्नु छ?
मलाई पनि खुसी लाग्यो। दीक्षित भाइसँग पुरा भेट्नु मन लागिरहेको थियो हो, अन्त खुसी लाग्यो।
हुन्छ दिदी, thank you.